येशू मसीहलाई हामी किन विश्वास गर्छौँ? हाम्रो आत्मा जीवित हुनको लागि। तर आज हामी मण्डलीमा त आउँछौँ, हाम्रो जीवनहरू कस्तो छ प्रिय? हाम्रो स्वभावहरू, हाम्रो ढाँचाहरू कस्तो छ? तर आज हामी किन रोग बिमार बोकेर हिँड्दछौँ? ख्रिस्टलाई पाएर पनि किन हामी रोगी हुँदछौँ? किन हाम्रो जीवनमा भूत आत्मा, दुष्ट आत्मा लाग्दछ? अनि हामी किन अभावमा हुँदछ? अनि हामी किन पति पत्नी अमेल हुँदछ? नानी बाबुहरू एउटै बाँधोमा, एउटै जोइमा किन आउँदैन प्रिय? आज हाम्रो पापकै कारणले त्यो कुराहरू आउँदछ। हेर्नुहोस् है, त्यस कारणले बुवाले त असल तरिकाको जन्म दिनुभएको थियो, तर अन्तिममा आएर किन हाम्रो जीवनमा क्यान्सर रोग लाग्छ, मुटु कलेजो ड्यामेज हुन्छ, मानसिक रोग लाग्छ, दुष्ट आत्मा भूत आत्मा किन लाग्छ? परमेश्वर यस्तो तरिकाले रुँदै हुनुहुन्थ्यो, मैले मेरो प्रजालाई त असल तरिकाले जन्म दिएको छु, भौतिक शरीरमा नि सुस्वास्थ्यमा जन्म दिँदछु, तर अन्तिममा गएर मबाट जब टाढा आउँदछ, मलाई बिर्सिँदछ, तब चाहिँ त्यो समस्याहरू आउँदछ, फेरि बुवालाई खोजेर आउँदछ। आज तपाईँहरू बुवालाई खोजेर आउनु भएको छ कि आज तपाईँहरू संसारिक स्वभावलाई लिएर आउनु भएको छ? याद गर्नुहोस्, परमेश्वरलाई थाहा छ प्रिय, कुन व्यक्तिको जीवन कस्तो जीवन जिएको छ। आज को व्यक्तिले येशूलाई प्रेम गर्नुहुन्छ? कतिजनाको हात खुट्टा भाँचेको अवस्थामा भेट्दछौँ, कतिजनाको मानसिक ठिक हुने नहुने अवस्थामा भेट्दछौँ, कतिजनाको मुटुको समस्या, थाइरोइड प्रेसरको समस्यामा। तर त्यो समस्यामा भेट्दाखेरि पनि तपाईँ र मेरो परमेश्वरले अँगाल्नुहुन्छ प्रिय। आज तपाईँको पीडा, तपाईँको रोदनहरू सुन्ने केवल केवल येशू मसीह हुनुहुन्छ। आज हामी कतिचोटि नानी बाबुहरू सुधारमा आउँदैन, आफ्नो पति आउँदैन, पत्नी आउँदैन, घर परिवारहरू सुधारमा आउँदैन। हामी कतिचोटि हरेस खान्छौँ, कतिचोटि दुखित हुन्छौँ। तर प्रिय, जति पटक तपाईँको जीवनमा त्यो समस्या आउँदछ, त्यति पटक तपाईँ घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, तपाईँको उत्तर प्रभुले अवश्य दिनुहुन्छ, तपाईँको प्रार्थना अवश्य सुनाइ हुन्छ। प्रिय, चिन्ता नलिनुहोस्, हरेस नहान्नुहोस्। आज हरेस खाने, आज त्यो चिन्ता फिक्री पनि दुष्टले ल्याउँदछ, तर स्थिर भएर जिउनुहोस्। तपाईँको जीवनमा सबै कुराबाट आजाद भएर छुटकारा आउनेछ प्रिय। त्यस कारणले आज हामी कतिचोटि संसारमा छौँ भनेर हामी कतिचोटि चाहिँ दुखित हुँदछौँ, खोइ प्रभु मेरो प्रार्थनै सुनाइ भएन भन्छौँ। त्यो नभन्नुहोस्। प्रभुलाई पटक पटक हामी क्रुसमा टाँगिनु हुँदैन। प्रभु मेरो उत्तर तपाईँले अवश्य सुन्नुहुन्छ। दानियलको प्रार्थना सुन्ने परमेश्वर आज मेरो पनि प्रार्थना सुन्नुहुन्छ। तपाईँ स्थिर भएर त्यसरी प्रार्थना गर्नुहोस्। आज कसैको पतिले घुँडा टेकेको छैन, कसैको पत्नीले घुँडा टेकेको छैन, कसैको आमा बुवाले घुँडा टेकेको छैन, कसैको नानी बाबुले टेकेको छैन। तर फिक्री नगर्नुहोस्, प्रभुको समयमा अवश्य उहाँहरूलाई ल्याउनु हुनेछ, अवश्य उहाँहरूको जीवनमा सबै कुराबाट विजय हुनेछ। तपाईँको प्रार्थना प्रभुले दिनदिनै सुन्नुहुन्छ। तपाईँको जीवनमा दिनदिनै प्रभुले हेर्नुहुन्छ। प्रिय, तपाईँले सोच्नुहोला, खै प्रभुले मेरो प्रार्थना सुनेन, कहिले त्यो नसोच्नुहोस्। किनभने मेरै जीवनमा जब मैले प्रार्थना गर्दा मेरो परिवार कोही पनि ख्रिस्टलाई पाएको थिएन। दिन रातै टोयलेटमा गएर प्रार्थना गरेँ, मेरो प्रार्थना गर्ने ठाउँहरू थिएन प्रिय।
राति नै रुएको रुएकै हुँदथ्यो। वरिपरि छिमेकीहरूले भन्दथ्यो, तिम्रो को मान्छे मरेको छ, रुएको छ। तर पनि म चुपचापै बसेँ। मैले कन्टिन्यू 3 महिनासम्म टोयलेटमा गएर प्रार्थना गरेँ प्रिय। अनि मेरो परिवार सबैजनालाई घुँडा टेकाउनु भयो। आज त्यस्तो स्थितिमा तपाईँ चुपचाप नबस्नुहोस्। तपाईँले जुन पनि ठाउँमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। अनि म राति कहिले पनि सुत्दैन थियो। जब मेरो परिवार सुत्दथ्यो तब म प्रार्थना गर्दथेँ। कतिचोटि मलाई हृदयको भकानहरू प्रभुसँग रुँदथ्यो, मुखभित्र कपडा कोच्याइ कोच्याइ रुँदथ्यो प्रिय। अरूले सुन्छ भनेर, अरूलाई डिस्टर्ब हुन्छ भनेर, र पनि त्यो प्रार्थना परमेश्वरले आज सुन्नुभयो। आज त्यस कारणले प्रिय, आज तपाईँको जीवनमा नि त्यो समस्याहरू होला, घरमा प्रार्थना गर्न नदेला, छिमेकीमा डिस्टर्ब होला, तर फिक्री नगर्नुहोस्। तपाईँको प्रार्थना जहाँ पनि सुन्नुहुन्छ, जहाँ पनि प्रभु हुनुहुन्छ प्रिय। आज यो यात्राको दौडानमा कति पटक लडे, कति पटक लडे, हामी लड्दछौँ त्यतिचोटि परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आज तपाईँ र हाम्रो हात समातेर उठाउने चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। हामी रोग बिमार पर्दाखेरि साँच्चै नै हाम्रो आफन्तले सबैले त्याग्दछ। आफ्नै नजिकै बेडमा भएको पतिले पनि वास्ता गर्दैन, पत्नीले पनि वास्ता गर्दैन प्रिय। तर त्यो समयमा वास्ता गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो समयमा हेर्ने चाहिँ प्रभु हुनुहुन्छ। हामीलाई सबैले छोड्छ प्रिय, तर येशूले कहिले पनि हामीलाई छोड्नुहुन्न। येशूले कहिले पनि हामीलाई एक्लो राख्नुहुन्न प्रिय। जब जब तपाईँ र म आत्मिक दौडानमा बढ्दछ तब तब हाम्रो समस्याहरू आउँदछ, तर त्यो समयमा पनि स्थिर भएर प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको आम्ने सामने हुनुहुन्छ। हन्ना आगरको पश्चाताप सुन्ने परमेश्वर आज योना माछाभित्र बसेर प्रार्थना पश्चाताप गर्दा सुन्ने परमेश्वर आज हाम्रो रोदन पश्चाताप पनि सुन्नुहुन्छ। तपाईँ र मेरो घटी कमी कमजोर सबै कुरा उहाँलाई थाहा छ। जब तपाईँ र म दुःख कष्टमा पर्दछौँ, जब तपाईँ र म रुँदछौँ, येशू पनि सँगै आएर हामीसँग रुनुहुन्छ प्रिय, रुनुहुन्छ प्रिय। कतिचोटि तपाईँको पिठो पुस्ने आरीहरू रित्तेको होला, बुङ्ग्रोको तेलहरू सिद्धिएको होला। चिन्तित नहुनुहोस्, प्रभुले तपाईँको पिठो पुस्ने आरीहरू भर्नुहुन्छ, बुङ्ग्रोको तेलहरू भर्नुहुन्छ प्रिय। जब हाम्रो जीवनमा नयाँ आशिष आउन लाग्छ तब हामी रित्तिन्छौँ, तर त्यो समयमा गनगन नगर्नुहोस्, प्रभुमा धन्यवादी हुनुहोस्। जब सेवकाई गरेर घरमा जाँदाखेरि मेरै घरमा सबै कुरा रित्तिएको थियो। आज डब्बा डब्बामा सबै कुरा रित्तिएको थियो। अनि म घुँडा टेक्थेँ, प्रभुलाई धन्यवाद दिन्थेँ प्रिय। ला मेरो सामान सबै रित्यो, म कहिल्यै भन्न आएन प्रिय। घुँडा टेकेर प्रभु तपाईँको इच्छा पुरा भएको होस्, आज यो पापकै कारणले यस्तो भएको छ भनेर घुँडा टेकेर प्रभुलाई भन्दथेँ प्रिय। त्यस कारणले आज यो सेवकाई यहाँसम्म ल्याउनु भयो। हाम्रो बुवाले त तपाईँ र मलाई शरीरमा सत्य पठाउनुहुन्छ, सत्य जन्माउनुहुन्छ। तर आज हामी किन रोग बिमार परेपछि मात्र प्रभुको घरमा आउँदछौँ? अभाव परेपछि मात्रै प्रभुको घरमा किन आउँदछौँ प्रिय? त्योभन्दा अगाडि हामीले परमेश्वरलाई सम्झिनु पर्दथ्यो। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। सबैजनाले त्यो समयमा त्याग्दछ, तर परमेश्वरले अँगाल्नु हुँदछ प्रिय। मेरो जीवनमा पनि जब यो घटनाहरू घटे, तब मैले सदा सर्वदा परिवारलाई हेरेन, आफन्तलाई हेरेन, इभन नानी बाबुलाई पनि प्रभुको हातमा राखेँ प्रिय। साँच्ची नै प्रिय, परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ। आज तपाईँको प्रार्थना पनि सुन्नुहुन्छ, चिन्ता नलिनुहोस्। साँच्चै नै प्रिय, समयहरू हाम्रो जीवनमा आउने जाने क्रम भइरहेको हुन्छ। जब दुःखमा पर्दछौँ, तब पीडामा पर्दछौँ, जब ऋणमा पर्दछौँ, जब रोग बिमारमा पर्दछौँ, येशूलाई मात्रै हेर्नुहोस्, आफन्तलाई नहेर्नुहोस्। त्यो समयमा हामी आफन्तबाट पनि फ्याँक्छ प्रिय। यो संसारको भौतिक कुराहरूले हामीलाई बाधा विघ्न ल्याउँदछ, तर तपाईँ र मेरो घर, तपाईँ र म बस्ने हाम्रो आत्मा जीवित भएर बस्न जाने ठाउँ कहाँ छ? स्वर्गमा हाम्रो बुवाको सामु। हालेलुया। चिन्ता नलिनुहोस् आज यो संसारिक कुराको लागि आउँदछ, तर साँच्चै नै परमेश्वरको वचनले त्यही भन्नुभएको छ, सङ्घर्ष हो यो जीवन, तर ख्रीष्टमा निश्चय नै के हुनेछ? विजय पाउनेछ। हालेलुया। तर यो विजयको लागि के हुनु पर्यो? हाम्रो जीवन चाहिँ स्थिर हुन जरुरी छ है। स्थिर हुँदछौँ भने हामीले आशिष पाउँदछ। जब आशिष पाउन लाग्दाखेरि स्थिर हुन जानेन भने दुष्टले बहकाएर कहाँ लान्छ? सांसारिक कुरातिर लान्छ, सांसारिक कुरातिर फलो गराउँदछ प्रिय, संसारको काम धन्दामा लाउँदछ। साँच्चै नै यस्तो कुराहरू जीवनमा, मेरो जीवनमा थुप्रै आएको थियो, तर केवल अनि केवल संसारिक कुराको आवाज सुनेन, येशूको आवाज सुनेको कारणले यो वेदीमा आज तपाईँको सामु ईश्वरले चाहिँ ल्याउनु भएको छ। हालेलुया।